आशिष, के गरेछस्?
के गर्ने अरे यार, यत्तिकै बसिरहेको। कहाँबाट आइस् त आज फेरि?
कहाँबाट हुने हो र, अब भोटर कार्ड बनाउन जाम कि भनेर आइजाम।
हो, जान्न म त, भोटर कार्ड बनाएर के नै हुने हो र?
त्यस्तो नभन्न तैँले, अब त हाम्रो जेन्जीको पालि हो, हामीले अब राम्रोलाई भोट दिएर जिताउनु पर्छ।
हो, जिताएर के नै हुन्छ र, जो मुला आए पनि उही हो। हो, जान्न म त, बनाउन्न।
त्यस्तो नभन्न, हामीले जो आए पनि त्यही हो भन्ने हो र? हामी त के रङ हो के राइट हो, को राइट छ को रङ छ छुट्याउन सकिन्छ नि। हामीले त राइट मान्छेलाई छुट्याएर भोट दिने हो।
जा, अब एउटा भोटले के नै हुन्छ र, जा म बनाउन्न, त आफै गएर बना।
जा, अब एउटा भोट नभन्न, तेरो एउटा राइट डिसिजनले देशको मुहार फेरिन सक्छ। यत्रो हाम्रो जेन्जी आन्दोलनमा मरेका साथी भाइ दाईहरू लडेर शहीद भएको के फाइदा भयो? फेरि त्यही पुरानो मान्छे आयो भने हामीले राइट मान्छे चुनेर हाम्रो देशको मुहार फेर्न सक्नुपर्छ हामीले।
सही भन्यो साथी तैँले, आज आएर तैँले मेरो आँखा खोलिदिइस्। मेरो एउटा भोटले देश परिवर्तन हुन्छ भने म त्यसको लागि ज्यान दिन पनि तयार छु। ल हिँड साथी।
बल्ल बुझेछ साथीले, ल हिँड जाऊँ।